गर्यो।
यो अहिले गरेको हजुरलाई ठिक लाग्यो होइन?
एकदम राइट। हेर्नुहोस्, नेपाल आमालाई नाङ्गै बनाइसकेका छन् यहाँ।
हजुर।
नेपाल आमा रोइरहेकी छिन्।
हजुर।
उनको लुगा फाटो केही पनि छैन, नाङ्गै बनाएकी छिन्। हेर्नु होला, अलि दिनपछि नेपाल आमा कसरी हाँस्छिन्। अब यो सेकेन्ड माइलो छोरो हो, यो बहादुर छोरा।
केही गर्छु भनेर आएको
यस्तै 10वटा छोरा यहाँ आएपछि सुनै सुन झल्किन्छ यो नेपाल।
अब यो
पत्ता लगाउनु त देउता जस्तै नि भयो है, खास गरेर देउता जस्तै भयो। यस्तो पुरेर यस्तो कस्तो राम्रो बनाइराखेको है।
जग्गा चाहियो।
नेताहरू हेऱ्यो भने चार कक्षा पढ्ने नेताहरू भएछ, नेता हुने चाहिँ यस्तो पो हुनु पर्यो, हो कि होइन? चार कक्षा पढ्नेले नेता बनेछ, यो जस्तो नेता हुनुपर्छ देश।
एउटा अब हुन त पृथ्वीमा जमिन मुनि पानी छ भन्छ, तर पनि यसरी प्रकृतिले नै दिएको एउटा खोला, बगिरहेको खोलालाई पनि के भन्छ, गीत सङ्गीतमा विष्णु माझीलाई राखे जस्तै गरेर होइन।
सपना पनि नसोचेको कुरो हो भाइ यो। सायद यसरी भेटिन्छ यहाँ टुकुचा खोलामाथि यसरी मिचिएर घरहरू बनाएछन् भन्ने कुरो अहिलेसम्म जति पनि राजनीति गर्ने मान्छेहरू कति वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि चलिआएका राजनीतिक दलहरूले पत्तो लगाउन सक्नु भएन।
दर्शकवृन्द नमस्कार, अदृश्य खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी आज तपाईँहरूलाई हिजो मात्र काठमाडौँ महानगरपालिकाले जुन ऐतिहासिक काम गरेको छ, जुन 150 वर्ष अगाडिदेखि नै गुम्बज शैलीमा लुकाइएको जुन टुकुचा खोला हिजो पत्ता लागेको छ, त्यो ठाउँ अर्थात् जय नेपाल हलको प्राङ्गणमा छौँ। आज बिहानैदेखि यो टुकुचा खोला हेर्नको लागि यहाँ सर्वसाधारणको भिड लागेको छ। यहाँका स्थानीयवासी सर्वसाधारणहरू धेरै नै यहाँ जम्मा भइरहनु भएको छ। उहाँहरूको विचार, उहाँहरूले यसको विषयमा के भन्नुहुन्छ, यहाँको स्थानीयवासीहरूको राय सुझाव के छ भन्ने विषयमा हामी रिपोर्टिङको लागि आज यहाँ आइपुगेका छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी उहाँहरूको प्रतिक्रिया सुझाव पनि लिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
घर बनाएर भाडा लिएर त अब यसरी भाडा लिए पनि यो राज्यलाई दिएको भए अथवा राज्यलाई सपोर्ट गरे भए हामी मान्थ्यौँ नि यो कुरा। न राज्यलाई दिएछ, न चाहिँ नक्सा अनुसार चाहिँ नि काम भएर चाहिँ ल हेर्नुहोस् कसरी लुकाएर एउटा सटरको 10,000 20,000 दिँदाखेरि पनि उहाँले कति कमाउनु भयो महिनाको?
20,000मा यहाँ सटर पाइन्छ भने
यत्रो घरमा चाहिँ तपाईँको खोलामाथि घर बनाएर भाडा लिएर त्यो भाडा खल्तीमा हालेर अनि सरकारलाई चाहिँ तपाईँको के राहत गयो?
राज्यलाई लुटेको भने
राज्यलाई केही दिनु पर्थ्यो नि। हामी त नेपाललाई माया गर्ने मान्छे, हामी नेपाल नरहे हामी कहाँ रहे? फेरि पहिला देश धनी हुनु पर्यो अनि बल्ल हामी धनी हुन्छौँ। हजुर यस्तो हो, हामीले त दायाँ बायाँ अरू कुरो केही जाने छैन। यसरी एउटा राज्यको यसको दायाँ होला बायाँ होला यो नक्साले खाएको कुरो त छोड्न पर्दै पर्दैन। भ्याट्टै पुरेर चाहिँ घर बनाएर अनि त्यसको भाडा खानु भएको छ, त्यो भाडा राज्यलाई दिनु पर्थ्यो नि त। अब यो हिजोदेखिको हिसाब किताब गरेर कति उहाँले भाडा खानुभयो त्यो नगरपालिकामा जानुपर्छ। अनि नगरपालिका धनी भयो भने हामी नगरवासी धनी हुन्छ, नगरवासी धनी भयो भने हामी नेपाली धनी हुन्छ। यसरी जाने हो विकास भनेको।
सही भन्नुभयो।
हजुर।
कहाँबाट आउनुभएको तपाईँ?
मेरो घर रसुवा जिल्ला हो। म अहिले यहाँ यता कुटुङमा बस्छु। म त चुरोट बिडी खाने पैसा खुत्रुका हालेर बाटो घाटो मठ मन्दिर चौतारो बनाएर मैले आफ्नो गाउँ कति नमुना बनाएको छु। मलाई माया लाग्छ क्या त्यसको, त्यही भएर यस्तो हेर्न आएको आज म। हजुर।
रसुवा कुन ठाउँ तपाईँ घर?
मेरो रसुवा कालिका गाउँपालिका, पहिलाको भोरले 8 हो, अहिले कालिका गाउँपालिका वडा नम्बर 4 हो। हजुर।
गाउँमा विकास गर्नुभएको छ तपाईँले?
हजुर, म चुरोट बिडी यताउता केही खान्न, दिनको खुत्रुके हालेर उहाँ गाउँमा अरू पनि श्रम मिसाएर समाजको विकास गर्छु। हजुर, म एउटा धारा बनाइदियो भने सबै हजुरहरू जसले पानी खानुहुन्छ, एउटा चौतारो सारिदियो भने हजुरहरूले शीतल लिनुहुन्छ। तर मैले छोराछोरीलाई धन कमाएर राखेँ भने के हुन्छ? मेरो छोराछोरीलाई मात्रै हुन्छ, समाज र राज्यलाई हुन्छ त? हजुर, यस्तो नियत छ हजुर मेरो। त्यही भएर यो आज म हेर्न आएको उहाँबाट कान्तिपुरमा देखियो अनि हेर्न आइयो। अब हजुरहरू पत्रकारले कान्तिपुरमा देखाइदिनु भयो, दुला दुलाको कुरा तपाईँहरूले बाहिर देखाइदिनु भएको छ। तपाईँहरू पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यस्तो अगाडि सुनिराखेको नि कसरी देखेको?
हालेर भाडा खाइरहेको
गरेर आएको मान्छे हो कि आमा?
त्यो हाम्रो अहिलेको मेयर भनेको यो स्ट्रक्चरल इन्जिनियर भनेको
हजुर।
हो यो
यो घर बनाउने, खोला बनाउने, सहर बनाउने, सिभिल खोज्ने मान्छे पढेर आएको मान्छे क्या त्यो।
दायाँ कहाँ थियो बायाँ कहाँ थियो यो खोज्ने के अहिलेको। त्यही भएर पढे मान्छे चाहियो।
त्यही भएर भेट्टायो।
त्यो परेको मान्छे त्यो बेला यहाँ नेताको लागि हो कि होइन?
पढे मान्छे हो, यस्तो विज्ञ हुनु पऱ्यो के।
अहिले चाहिँ गुड छ यो देशको लागि चाहिँ।
र हजुरहरू पत्रकार मित्रहरूलाई सबैलाई धन्यवाद है।
यो गरेको चाहिँ ठिक छ मलाई पनि।
कुनै दिन हजुरहरू रसुवा पनि आइछ होला होइन।
चार कक्षा पढ्ने नेताहरू भनेछ पहिला, यस्तो नेता चाहिँ नि अलि पछि लाग्यो नेता भएको चाहिँ, हो कि होइन?
औँठा सापहरू, औँठा सापले त आफ्ना कार्यकर्तालाई ल्याएर घर बनाउनु दिए यहाँ माथि।
दिएछ, हेर्नु कति राम्रो गरेछ, कसरी ऊ तल तल समय पनि होइन यस्तो निकालेछ, एकदम राम्रो गर्नुभएछ अहिलेको नेताले चाहिँ।
हेर्नु त त्यस्तो गराएर लुटेछ।
मलाई पनि धेरै खुसी लागेको छ यो गरेको चाहिँ, धेरै नै खुसी लाग्यो मलाई पनि।
कहाँ घर दिदी तपाईँ?
मेरो सिद्धिपुर हो, यही टिभीमा देखेर म पनि अब साँच्चै हेर्छु भनेर त्यहाँदेखि आएको म पनि हेर्नलाई।
हेर्न आउनुभएको?
हजुर, म पनि हेर्नलाई यहीँ आएको टिभीमा देखेर।
योहरू त खोलामा हुनै हुँदैन त।
यो गरेको चाहिँ धेरै राम्रो छ, धेरै धेरै नै उहाँलाई चाहिँ धन्यवाद दिन्छु मेरो भित्रै मनदेखि पनि, धेरै नै राम्रो काम गर्नुभएछ। यो जस्तो अरू ठाउँमा पनि काम गर्नुभए चाहिँ राम्रो छ। ल धन्यवाद छ।
दिदी त आज पनि भेटिनु है। नेपाल हलको यो टुकुचा खोलामा आज धेरैजना दर्शकहरू हेर्नको लागि टाढा टाढाबाट आउनु भएको छ। हिजो भेटिएको खबर चारैतिर मिडियामा आइसकेपछि अहिले टुकुचा खोला कस्तो रहेको छ भनेर हेर्नेको यहाँ भिड लागेको छ। एकजना दिदी जो हामीले यहाँ भेटेका छौँ, थोरै प्रतिक्रिया दिदी। नमस्ते, कहाँबाट आउनु भएको तपाईँ?
हजुर नमस्कार, म बालाजु माछा पोखरीबाट आएको भाइ।
टुकुचा खोला हेर्न आउनुभएको हो?
एकदम स्पेसल यही ठाउँ हेर्न आएको हो। हिजो चाहिँ यहाँ अब यही माहौल देखाइरहेको छ युट्युबमा होइन, अनि स्पेसली हामी बुझ्ने मान्छेहरूले पनि देशको लागि अलिकति सोच्ने मान्छेहरू पनि आएर चाहिँ यहाँ हेर्नुपर्छ भन्ने लागेर आएको हो।
हजुर हजुर, कस्तो लाग्यो यति समयसम्म यो हराइरहेको टुकुचा हिजो यसरी भेटिएको छ होइन?
यो त सपना पनि नसोचेको कुरो हो भाइ।
है
यो सायद यसरी भेटिन्छ यहाँ टुकुचा खोलामाथि यसरी मिचिएर घरहरू बनाएछन् भन्ने कुरो अहिलेसम्म जति पनि राजनीति गर्ने मान्छेहरू कति वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि चलिआएका राजनीतिक दलहरूले पत्तो लगाउन सक्नु भएन। सपना पनि नसोचेको कुरो हो भाइ।
है
यो सायद यसरी भेटिन्छ यहाँ टुकुचा खोलामाथि यसरी मिचिएर घरहरू बनाएछन् भन्ने कुरो अहिलेसम्म जति पनि राजनीति गर्ने मान्छेहरू कति वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि चलिआएका राजनीतिक दलहरूले पत्तो लगाउन सक्नु भएन। सपना पनि नसोचेको कुरो हो भाइ।
है,
यो सायद यसरी भेटिन्छ यहाँ टुकुचा खोलामाथि यसरी मिचिएर घरहरू बनाएछन् भन्ने कुरो अहिलेसम्म जति पनि राजनीति गर्ने मान्छेहरू कति वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षदेखि चलिआएका राजनीतिक दलहरूले पत्तो लगाउन सक्नु भएन होइन। यो काम बालेनजीले गर्नुभएको छ र यस्तो काम बालेनजीदेखि बाहेक अरू राजनीतिक दलका मान्छेहरूले गर्न सक्दैन थियो र गर्ने आँट पनि गर्दैन। यो चाहिँ 100%।
धेरै खुसी हुनुहुन्छ तपाईँ यो बालेनजीको कामबाट तपाईँ धेरै खुसी लागिरहेछ तपाईँलाई?
ओहो, उहाँ भनेको त हाम्रो सास भन्दा पनि हुन्छ, किनकि एउटा युथ ग्रुप जति पनि युथ मान्छेहरू छन् नेपालमा, बेरोजगारी भएर बसेका मान्छे जति पनि छन् होइन, उहाँलाई साथ सपोर्ट गर्ने मान्छेहरू सायद काउन्ट गरेर सकिँदैन। त्यसैको कारणले गर्दाखेरि पनि उहाँले भनौँ न दिन प्रतिदिन उहाँको भिजनहरू चाहिँ सक्सेस भइरहेको छ, त्यही नै भन्छु म होइन।
अरू केही छ भन्नुपर्ने उहाँलाई केही सुझाव छ?
भन्नुपर्ने कुरो चाहिँ अरू के हो भनेदेखि तपाईँको होइन, व्यापारीहरू हुन्छन् नि जुन व्यापारीहरू जो छ नि भाइ, अहिलेका जुन गर्दै गरेका व्यापारीहरू अब पसल गर्न नपाएर दुखी हुनुभएको छ उहाँहरू। त्यसको लागि चाहिँ हामीलाई पनि दुःख चाहिँ लाग्छ, तर अहिले क्षणिक भरको लागि मात्रै हो दुःख हुने, किनकि दुःख भनेको अघि दसैँ अघि भए पनि दसैँ पछि भए पनि आउँथ्यो। उहाँहरूको माग चाहिँ अब दसैँसम्म गर्न पाए हुन्थ्यो भन्ने जुन माग राख्नुभएको छ होइन, त्यो चाहिँ अब दसैँपछि तिहार आउँछ, तिहारपछि अर्को चाडबाड आउँछ, त्यो त आइ नै रहन्छ होइन। उहाँहरूले बुझेर दुखी मन नभएर अब आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो जिल्लामा गएर आफ्नो ठाउँको विकास गरेको हेर्न चाहन्छु म चाहिँ होइन। काठमाडौँमै सबै मान्छे ओहिरे के, तपाईँहरू आफै सोच्नुहोस् होइन, जति पनि मान्छे अब भिडामभिड हुनुको कारण पनि आफ्नो ठाउँ क्षेत्र छोडेर आउनुभएको छ होइन। त्यो चाहिँ उहाँहरूले बुझेर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँको विकास गर्न अनुरोध गर्छु म, त्यही नै हो।
हजुर, भनेपछि अब उनको कार्यकालमा पनि बालेनजी जस्ता अरू युवाहरू आउनुपर्छ देशमा भन्न चाहनुहुन्छ?
एकदम आउनु, किन नआउनु? अब मङ्सिर 4 गतेको हामीले हेर्न बाँकी छ होइन, त्यसपछि हेर्दै जानुहोस् उहाँ जस्ता युवाहरू यो देशका 75वटा उसमा छाउनुहुन्छ भन्ने विश्वास लिएको छु मैले।
ठुला राजनीतिक दलका नेताहरूको अब दिन गएकै हुन्छ?
हजुर,
ठुल्ठुला राजनीतिक दलका नेताहरूको दिन गएकै हुन्छ अब?
जानै पर्छ भाइ, दिन गएको होइन, जानै पर्छ। किनकि अब भत्ता खाएर बस्ने समयमा होइन, एउटा सोच्नुहोस् न, हाम्रै घरको बुवा आमाहरूको चाहिँ अब उहाँको चेत त्यति धेरै छैन, अहिले उहाँको सोच्ने शक्ति धेरै छैन भनेर कति घरमा स्पेसल कुराहरू राख्न दिँदैनौँ हामी, किनकि बुढो मान्छे हो बिर्सिन्छ भनिन्छ नि। भत्ता खाएर बस्ने समयमा उहाँहरूले चाहिँ जानेर युथ ग्रुपहरूलाई होइन, जति पनि देशको लागि लड्नु भएको छ युथ ग्रुपहरू, जस्तै अब नामै भन्नु पर्दाखेरि पनि धेरै छन्, पार्टीगतमा पनि मान्छेहरू धेरै राम्रो राम्रो छन्। हेर्नु, राजेन्द्र लिङ्गदेन पनि मलाई चाहिँ मनपर्छ होइन, राजेन्द्र लिङ्गदेन हुनुभयो, ज्ञानेन्द्र साई हुनुभयो, हेमराज थापाहरू हुनुभयो होइन। अब नाम त उसको लिए उसको लिएनन् भन्ने कुरो चाहिँ नगर्नु होला, जति पनि जसले सुन्नुभएको छ होइन। मैले धेरै मान्छेहरू यस्ता छन् नेपालमा होइन, उहाँहरूले विकास गर्नु जरुरी छ, देश चलाउन जरुरी छ।
तपाईँले कसलाई भोट हाल्नुभयो हुनुहुन्छ त?
मैले त बालेन शाहलाई नै हो, एकदम 100%।
बालेन शाह।
उहाँको लागि त म धेरै नै भनौँ 4-5 महिना भयो उहाँको भोटिङ काउन्ट गरेको होइन, त्यहाँदेखि नै म उहाँको उसमा सपोर्टमा छु।
पहिला तपाईँ के म एमालेको कार्यकर्ता हो भन्नुभएको थियो?
झापामा लाल सूर्य उदायो, एमाले छवै सिट कुदायो भनेर चाहिँ अब भनौँ न, त्यतिखेरको समयमा म नाङ्ग्रो र्यालीमा हिँडेको छु कि सूर्यको चिन्ह बनाएर। अब उहाँको पक्ष चाहिँ म मेरो आफ्नो सन्ततिलाई पनि त्यसमा चाहिँ ढल्न दिन्न।
पार्टी भन्दा नि अब व्यक्ति हेर्ने बेला आयो।
व्यक्ति हेर्ने बेला भयो, उहाँको काम हेरेर चाहिँ पार्टीलाई हेर्ने नै होइन भाइ, हो जस्तो लाग्छ र भन्नुहोस् त। पार्टी हेर्न थाल्यो भनेदेखि खोइ त उहाँहरूको काम, हामीले त कामको लागि एउटा विकासको लागि उहाँहरूलाई भोट दिएको हुन्छ नि त विश्वासले होइन। त्यो काम उहाँबाट भएन र त्यो पदलाई छोडेर, त्यो पार्टीलाई छोडेर अहिले हामी मात्रै स्वतन्त्रलाई साथ दिन आएको भाइ।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ भाइ।
तर यो दुर्घटना चाहिँ जोखिम भयो कि अलि यहाँनिर है, माथि मान्छेहरू भिडभाडले गर्दा कि जोखिम हुने सम्भावना।
हजुर, यता
टिकटकमा युट्युबमा हेर्दै आश्चर्य लागेको थियो होइन, यस्तो जमिन मुनि पानी छ भन्ने त थाहा थियो होइन पृथ्वीमा, तर सिँगै खोलालाई नै ढाकछोप गरेर माथि यत्रो ठुलो ठुलो बिल्डिङहरू बनाएको रहेछ। यो त एकदम अचम्म लागेको थियो। अनि स्टुडियो गएँ, अनि फर्किने बेला हिँड्दै भए पनि हेर्न आउँछु भन्ने सोचेको थिएँ, हेर्न आएको ठ्याक्कै तपाईँलाई भेटेँ, अचम्म लाग्यो मलाई त। एउटा अब हुन त पृथ्वीमा जमिन मुनि पानी छ भन्छ, तर पनि यसरी प्रकृतिले नै दिएको एउटा खोला, बगिरहेको खोलालाई पनि के भन्छ गीत सङ्गीतमा विष्णु माझीलाई राखे जस्तै गरेर होइन, एउटा अब हुन त पृथ्वीमा जमिन मुनि पानी छ भन्छ, तर पनि यसरी प्रकृतिले नै दिएको एउटा खोला, बगिरहेको खोलालाई पनि के भन्छ गीत सङ्गीतमा विष्णु माझीलाई राखे जस्तै गरेर होइन, यो खोलालाई यसरी के बनाएको त्यसको लागि अब केही भन्नै आएको छैन मलाई त। सम्भवतः मलाई लाग्छ यिनी ठुला ठुला घरहरू पनि अब जान्छन् होला होइन, पानी छ भन्छ, तर पनि यसरी प्रकृतिले नै दिएको एउटा खोला, बगिरहेको खोलालाई पनि के भन्छ गीत सङ्गीतमा विष्णु माझीलाई राखे जस्तै गरेर होइन, यो खोलालाई यसरी के बनाएको त्यसको लागि अब केही भन्नै आएको छैन मलाई त। सम्भवतः मलाई लाग्छ यिनी ठुला ठुला घरहरू पनि अब जान्छन् होला होइन। हाम्रो बालेन शाहले गरेको यो कामप्रति एकदमै उच्च सम्मान व्यक्त गर्छु मैले। यसरी नै सबै अब हाम्रो काठमाडौँलाई कसैको अधीनमा नरहेर स्वतन्त्र रूपमा स्वच्छ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
7 सालमा जन्मिए मान्छेले पनि तपाईँको यो 9 सालमा बन्यो यो हल। उहाँ 4-5 वर्षको उमेरदेखि नै यो जग्गा चाहिँ तपाईँको यसरी नै छोपिरहेको थियो। भनेपछि त यो लगभग अब अहिले तपाईँको 2079 साल होइन, 70-80 वर्ष अगाडिदेखि नै यो पुरिरहेको थियो भनेपछि यो माथि घर बनाउनेहरूको त के दोष छ भन्नुहोस् त, हो कि होइन?
नापी नक्सामा देखिँदैन।
नापी नक्सामा केही पनि देखिँदैन, खोलै देखिँदैन, दायाँ बायाँ दायाँ बायाँ बिचमा खोलै नदेखेपछि त जग्गा किनबेच हुने भइगयो नि।
हजुर,
अब यो अहिले आएर यो मान्छेहरूलाई चाहिँ नि यो घरवालाहरूलाई दोष दिनु चाहिँ भएन। अब सरकारले यसको उचित चाहिँ नि तपाईँको समाधान निकाल्ला, मुआब्जा देला होइन,
मुआब्जा दिएर करिब 20 घरभन्दा बढी पर्ने सम्भावना छ।
बढी नै छ। अब तपाईँको चाहिँ नि 1-2 लाख 5-7 लाखको कुरो होइन, मान्छेले लाखौँ करोडौँ खर्च गरेर बनाएका छन् होइन, प्रोपर्टी हो। अब कसैको योभन्दा अरू गरिखाने भाँडै नहोला, घर भाडा लगाएर बस्या होलान्, यो त सबै नै डिस्ट्रोय हुने भएपछि त गएन।
भनेपछि यो राणाकालीन अवस्थामा बनाएको भन्ने कुरो
यो श्री 3 शमशेर, श्री 3 चाहिँ तपाईँको वीर शमशेरको पाडामा बन्या भन्ने कुरो छ।
वीर शमशेर है, कति बलियोसँग बनाएर चाहिँ इँटाहरू है।
एकदम हेर्नुहोस् न तपाईँले, हेर्नुहोस् त त्यो बेलाको चाहिँ नि बनावट यही हो, थाहा पाएको कुरो होइन।
धन्यवाद।
हजुर, हामी यहाँ यसो हेर्न आएको जोरपाटीबाट।
कहाँदेखि आउनुभयो? जोरपाटी। के भन्न चाहनुहुन्छ यो टुकुचा खोला भेटिएको समाचारपछि अहिले सबैजना हेर्न आइरहनु?
यस्तो शोषकहरूले तपाईँको छ नि, यसको कति वर्ष यसले युज गरेर खाएको छ, त्यसको भाडा पनि असुल्नुपर्छ नगरपालिकाले बालेन सरले भनेर यसको भाडा पनि असुल्नुपर्छ। यो घरहरू सबै छ नि, यो खोलामाथि भएको घर सबै जोत्नुपर्छ। यो तपाईँको चाहिँ सोस फोस लागेको देशमा तपाईँको छ नि, यो कहिले पनि कदापि पनि यस्तो हुनु हुँदैन। यो तपाईँको छ नि घुसको पेज चलेर नै यस्तो भएको हो सरकारी कर्मचारीले हो। अहिले बालेन सरले गर्दाखेरि तपाईँको छ नि यो अहिले यो काठमाडौँ सहरभित्र गरिबको छोराछोरी कति बाँच्यो तपाईँको छ नि, त्यहाँ एक्सिडेन्ट भएन। एक्सिडेन्ट भयो भने पुलिसले पैसा कति खान्थ्यो, डक्टरले पैसा कति लुटेर खान्थ्यो, उता गृहमन्त्रीलाई फोन गर्ने, उता हस्पिटललाई फोन गर्ने, कति एक्सिडेन्टको पैसा जान्थ्यो। अहिले कति राम्रो भइरहेछ बालेन सरले गर्दाखेरि तपाईँको छ नि एक्सिडेन्ट भएन। मात्र त्यति हो, मेरो बोल्नु नै यति हो। यो यसको चाहिँ यो घरहरू सबै भत्काउनु पर्छ, भत्काएर यो खोला नाला निकालेर पहिलाको जस्तो छ खोला त्यस्तै हुनुपर्छ। म बोल्ने नै यति हो, धन्यवाद।
यो जुन हजुरले चाहिँ नि अहिले देखिरहनु भएको छ नि यो टुकुचा, यहाँबाट बगेको टुकुचा, अब यहाँ त घर बन्यो, घर बनुन्जेलमा नि अब यहाँ मान्छेलाई यहाँ खोला छ भन्ने थाहा छैन, किनभने जग्गामा लाल पूर्जामा त खोला देखिया छैन।
घोर अन्याय हो यो। अहिलेका मान्छेलाई थाहा छैन, पहिलाका हामी सबैलाई थाहा छ।
कति सालमा चाहिँ तपाईँको यो खोला बगेको देखिन्थ्यो?
पहिलेकालाई म 2009 सालदेखि यहाँ छु, हो कि? यहाँबाट चाहिँ बकाइदा चाहिँ खोला बगेर चाहिँ मजाले गएको थियो। पहिले बनेको जय नेपाल हल एक सुका तिरेर हामी फिल्म हेर्थ्यौँ।
हजुर,
अब यो हल बनाउँदाखेरि जम्मै पाङ्लाङ्लो पुरिदियो, यो माथिबाट चाहिँ नि इँटा लगाएर पुरिदियो। पुरिदिएपछि यिनीहरू यी सबै चाहिँ नि ए भट्टाभट घर बनाउन लाग्यो। अब नक्सा बनाएर बनाए, अब बिना नक्साको बनाए हामीलाई थाहा छैन, हो होइन?
थाहा भएन। यो हजुरले थाहा पाउने बेलामा भनेपछि यो खोला बग्थ्यो, त्यो बेलामा माथि जमिन थिएन।
त्यो खोला बग्थ्यो र यो खोला बगेर सिधा बगेर त्यहाँ जान्थ्यो, त्यहाँ गाडी हिँड्दैन थियो। ऊ यो कृष्ण पाउरोटी भण्डारबाट उता गएपछि गाडी हिँड्दैन थियो, त्यो भिड थियो, त्यो ठुलो भिड थियो, त्यहाँबाट गाडी हिँड्दैन थियो।
हजुर हजुर हजुर
त्यहीँनिरबाट खोला गएको थियो। अब त्यो कसरी बाटो बनायो, यही खोला त्यहाँ बाटो बनाए।
यही खोला भनौँ, यही खोला
बाटो बनाउँदाखेरि तल्लोपट्टि बाटो घर बनाएर बाटो खोले।
हजुर
बाटो खोलेपछि त्यहाँनिर तल्लोपट्टि लाल दरबारपट्टि त्यो यतापट्टि त्यो ऊ चाहिँ अहिले जुन सभागृह भनौँ न,
हजुर हजुर, राष्ट्रिय सभागृह।
राष्ट्रिय सभागृह हो, त्योपट्टि चाहिँ नि घर बनाएर त्यहाँ खोला पुर्दे।
कति सालमा पुर्यायो होला यो भन्नुहोस् त, तपाईँलाई केही याद छ?
अब त्यो साल त हामीलाई याद छैन बाबु, त्यो चाहिँ याद भएन।
केटकेटी नै हुनुहुन्थ्यो।
हामी बडा बच्चा थियौँ, राणालाई दर्शन गर्दाखेरि ज्यापुहरूले यहाँ खर्पनमा चाहिँ तरकारी बोकेर आएको ज्यापु प्वाक्क गर्थ्यो, बाहिरबाट हरन बजाउँथ्यो, यता पिच सिच होइन, यो जम्मै चाहिँ धुलो उड्ने बाटो, प्वाक्क हरन बजाउँदा का राजावाला राजावाला भन्थ्यो र ज्यापुले यसरी खर्पन राखेर त हुन्थ्यो, ए ज्यापु दाइ के गरे आयो भने ए पर्वते तिमी बुढे नकर गरेर लुक्थ्यो बिचरा खर्पन छोडेर।
कच्ची बाटो। हजुर हजुर
त त्यस्तो जमाना थियो। राजालाई ढोग्दाखेरि 7 पटकसम्म यो पृथ्वीमा छोएर हो सरकार सरकार भनेर ढोक्थे।
हजुर
अब त्यस्तो बेला थियो। अब त्यो हामीले हेरिरहेको कृष्ण पाउरोटी भण्डार, यो चाहिँ पहिला पाउरोटी भण्डार, यहाँ पाउरोटी भने क्या हो?
हो
पाउरोटी भन्यो भने पाउले कुल्चेर बनाएको हुनाले पाउरोटी भनेको भन्थ्यो।
कुल्चेर
हामीलाई के थाहा।
पिठो मिसलाई।
होटेल रेस्टुरेन्ट भन्ने एउटा थिएन यहाँ, चिया कहीँ खान पाइँदैन थियो।
हजुर
2013 साल कि 14 सालमा चाहिँ यो बहादुर भवनमा चाहिँ ऊ खुल्यो, 5 स्टार होटेल खुल्यो।
हजुर
रोयल होटल भन्ने खुल्यो, हो कि?
रोयल होटल। हजुर।
अब यहाँ बाहिर 10 पैसामा चिया पाइन्थ्यो, हामी यहाँ पाउरोटी नकिन्ने, त्यहाँको पाउरोटी राम्रो भनेर पाउरोटी किन्न जाँदाखेरि चिया खाने भने कस्तो सोफा हाल्यो, राणा बैठक जस्तोमा बसाउनु लगायो, चिया खानिदियो। कस्तो चाहिँ नि अब साइकल ट्याक्रे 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 गरेर मुनिहरू माथि चढ्ने बुद्धि आउँदैन थियो, तल चढ्दै गएको। ले 5 रुपियाँ लिइदियो चियाको, अब कहाँ कहाँबाट तिर्ने 5 रुपियाँ? उसले 10 पैसामा चिया खाएको, कहाँ 5 रुपियाँ समातेर थुनेरै राखिदियो मलाई।
अब हजुर, अब हजुरलाई अब यो कुरामा यहीँ रोकौँ, यो विषयमा एकचोटि बोलौँ। जस्तो अब अहिले जुन गरे नि यो महानगरपालिकाले यो अहिले गरेको हजुरलाई ठिक लाग्यो होइन?
एकदम राइट गर्यो, एकदम राइट। हेर्नुहोस्, नेपाल आमालाई नाङ्गै बनाइसकेका छन् यहाँ।
हजुर हजुर
नेपाल आमा रोइरहेकी छिन्,
हजुर
उनको लुगा फाटो केही पनि छैन, नाङ्गै बनाएकी छिन्। हेर्नु होला, अलि दिनपछि नेपाल आमा कसरी हाँस्छिन्। हामी
हजुर
आज 18 सेकेन्ड पनि बस्नु पर्दैन।
हजुर
र फेरि अर्को कुरा, ए 30 युनिटभन्दा माथि भात पकाएर खाऊ, 30 युनिटभन्दा माथि बत्ती तिमीले तिर्नु पर्यो भने 20% छुट दिन्छु भनेर भनिरहेछ। जेठो छोरो त त्यो हो नेपाल आमाको,
हजुर, धन्यवाद।
कुलमानलाई भन्नुभयो।
हो कि होइन? कुलमान घिसिङ भने अब यो सेकेन्ड माइलो छोरो हो, यो बहादुर छोरा।
केही गर्छु भनेर आएको देशको,
यस्तै 10वटा छोरा यहाँ आएपछि सुनै सुन झल्किन्छ यो नेपाल। अब यो सेकेन्ड माइलो छोरो हो, यो बहादुर छोरा।
केही गर्छु भनेर आएको देशको।
यस्तै 10वटा छोरा यहाँ आएपछि सुनै सुन झल्किन्छ यो नेपाल। बुझ्नुभयो? यस्तो यहाँ घोर अन्याय र अत्याचार, यहाँ अपराधीले मात्र बस्ने ठाउँ भएको छ अहिले।
पछाडि घरहरू
हजुर
कोही असल मान्छे यहाँ बस्नु सक्दैन। असल कुरा सत्य कुरा गर्नेलाई ल थुनिदिन्छ, ज्यानै लिइदिन्छ। यस्ता यस्ता कुरा गरेको छ।
हजुर, धन्यवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
अब नाम पनि किन भन्ने,
स्थानीय बासिन्दा
स्थानीय।
स्थानीय बासिन्दा भनिदिनुहोस्।
उहाँले देख्नुभयो, उहाँले केटीकेटीको उमेरदेखि देखिरहनु भयो।
फेरि एउटा डाँकाले फेरि चाहिँ समाउन आउला भनेर हो भने यहाँ जम्मा चाहिँ नि 13,000 रुपियाँमा जमिन बिक्री। यो लालदरबारको कम्पाउन्ड हो, यो जय नेपाल पनि लालदरबार कम्पाउन्ड हो, हो कि?
हजुर हजुर हजुर,
13 रुपियाँमा 13,000मा चाहिँ यहाँ रोपनी जमिन बिक्री थियो। तर किन कसैले किनेनन् त भनेर भन्दा 15 फिटभन्दा अग्लो घर बनाउन पाइँदैन थियो, नारेटीतिर झ्यालडोका फर्काएर बनाउन पाइँदैन थियो भनेर किनेनन्।
पाइँदैन। हो
मेरो घर त्यो ऊ नक्साल नाग पोखरीको अगाडि हो किन?
हजुर,
अब हाम्रो 300 फिटभित्र पर्यो।
पर्यो।
आलुको भाउमा बेचेर हामीले चाबेलमा गएर 60,000 रोपनीमा चाहिँ नि किनेर अनि घर बनाएर अहिले मेरो घर चाबेल हो।
हजुर,
अब चाबेलमा बस्दा बस्दै मैले त अब पैसा कमाएँ, भगवान्ले दियो कमाएँ, भाँडा माझेर, कसैको घुस खाएर डाका मारेर होइन, भाँडा माझेर होटल गरेर मजाले पैसा कमाएर धुम्बारेमा घर किनेर बसिहाल्छु। चाबेल घर भाडा दिएको छु
गजब हो,
होइन। एउटै छोरो छ अस्ट्रेलियामा, 20-22 लाख रुपियाँ चाहिँ नि महिना कमाउँछ, उसलाई पनि चाहेन, उसलाई पनि चाहेन। दुईवटा छोरी थिए, बिहा गरेर दिइहाल्छु, ज्वाइँले पालिहाल्छ, मलाई किन चाहे पैसा, हो कि होइन?
समस्या छैन। हो हजुर, हो,
अब मैले कता गर्दा गर्दै चाहिँ कालो मनी पनि कमाएँ होला, कालो मनी गरेको होला, अब सेतो मनी बनाउनु पर्यो भनेर राधे गोविन्द गोविन्द राधे राधे गोविन्द भन्दै हिँड्छु। त्यही हो कुरो। त्यतिकैमा मर्न चाहँदैछु, अब मर्न खोज्दैछु। अब 79 भएँ,
अझै 20 वर्ष त बालेन शाहको चमत्कार हेर्नै बाँकी छ।
हो अब कति भए
4 वर्ष त
होइन, त्यो भनेर भगवान्ले राख्नु, भगवान्सँग मेरो गफ भइसकेको छ, 80 सालमा जाने है भनेर गफ
पर्दैन अहिले यस्तो हट्टाकट्टा मान्छे।
अहिले पर्दैन। यस्तो तगडा तन्दुरुस्त हुनुहुन्छ तपाईँको, अझै चाहिँ नि 20औं वर्ष चाहिँ नि आयु बढोस् भन्ने हाम्रो शुभकामना छ।
हुँदैन बातमा त्यति बेलासम्म कसले उल्टाइ पल्टाइ गुसोहरू दिने।
होइन,
समुद्र बगेको छ, यो पृथ्वीलाई ढाकेर चाहिने समुद्र बगेको छ। त्यो समुद्रलाई सरर सोच्ने त्यस्तो सूर्य लागेको छ यो आकाशमाथि, शास्त्रले भन्छ। कसले पत्याउने? ए यहाँ मुनि चाहिँ
आकाशै मात्रै देखिन्छ,
आकाशमा चाहिँ नदी बग्छ, पागल भन्छ।
बग्छ
यो यस्तो छ संसार, हो कि? जे चिज पनि दुईटा हो कि होइन? यो छाता किन ल्या ओढ्नलाई, यो एउटा छाता एउटा म दुईटा।
ओर्नलाई टेक्नलाई
यो कुर्सी किन बना बस्नलाई, यो कुर्सी एउटा म दुईटा, दुइटैबाट यो संसार हुन्छ।
सबै।
बुझ्नुभयो? हर चिजको नियम हुन्छ। यो संसार पनि नियममा चलेको छ।
इन्द्रेणी किन लाग्छ? त्यही त हो नि, आकाशमा बग्ने खोला।
अलिकति खेट्याएको केही होस् त हो कि होइन? नियम विपरीत होस् त भ्रष्ट हुन्छ, नाश हुन्छ, हो कि होइन?
हजुर
त्यस कारणले हेर्नुहोस्, एक दिन आउँछ भने यही हो।
हजुर
आयो अब यो दिन, दुईटा छोरा जन्मिए नेपालमा, नेपाल आमाका बहादुर छोरा, हो कि होइन?
आयो,
म त उनीहरूलाई फुलमाला लगाइदिन्छु देखेँ भने यता हो भनेर। दुइटैलाई चिन्छु म, सकलले म दुइटैलाई चिन्छु। मैले भेटेँ भने फुलको माला किनेर लगाइदिन्छु,
त्यो दिन अवश्य आउँछ।
हो कि होइन?
हजुर भेट्नुहुन्छ तपाईँले,
किनभने दुईटा छोरा जन्मियो। अब 10वटा छोरा जन्मिएपछि अब हेर्नु होला अर्को अब आउने चुनावमा के हुन्छ अनि अर्कोमा के हुन्छ। अब बिस्तारै हुन्छ, 5-10 वर्ष लाग्ला, हेर्नुहोस्, हो कि होइन?
अब परिवर्तन आउँछ। हजुर हो हजुर
अहिले बालेनले यहाँ गरिदिन साथ धरानमा के भयो, कहाँ कहाँ के भइरहेछ, पाटनमा के भइरहेछ, चिरकाजीले चाहिँ नि हो कि होइन, उसले पनि गरिरहेछ।
भइरहेछ।
अब यहाँ गरेर देखेको त्यहाँ, अब त्यहाँ गर्दा बिस्तारै हुने हो बाबु, अलिकति टाइम लाग्ला, 10-8 वर्ष लाग्ला, तर नेपाल आमा असाध्यै खुसी हुन्छन्।
हो हजुर
त्यो दिन हिरा फल्छ, नेपाल आमा हाँस्छिन्, नेपाल आमालाई रोएर रहेछ यी अपराधीहरूले।
हजुर
यो अपराधीका दिन अब बिस्तारै भाग्छन् अब,
दिन गन्न सुरु गरिसक्यो अपराधीहरूले।
हो कि होइन? कतिसम्म अन्याय र अत्याचार गरेका छन् होइन?
हजुर
यो तोरण भवन, यो तोरण शमशेरको दरबारको कम्पाउन्ड यहाँ पर्खाल थियो, यो तोरण भवन हो। यो चिनले चाहिँ नि एम्बेसी लियो। अब राणा हटे छोडे, यो त ऊ भइहाल्यो, चाहिँ लाल दरबार भइहाल्यो भने अब त्यो बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, परिवर्तन असाध्यै राम्रो आएको छ बाबु, खुसी लागेको छ।
अवश्य आउँछ। हजुर हजुर।
म त ज्यादै खुसी छु, सीमाभन्दा माथि खुसी छु। हो कि? मलाई मर्न डर लाग्दैन। अब त मेरो त उमेर पनि भयो मर्न, जन्मिएको मर्नको लागि।
बुवा नमस्कार। हजुर, आज यही टुकुचा खोला हेर्न आउनुभयो।
कुन चाहिँ मुला चाहिँ भोकै मरेको थियो?
हजुर त धेरै पुरानो मान्छे, कति वर्ष हुनुभयो?
अगाडि
म 84 वर्ष।
84 वर्ष हुनुभयो है।
हजुर,
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ कि काठमाडौँकै हुनुहुन्छ
काठमाडौँकै झावाल, ज्याठा झावाल।
है?
होइन?
तपाईँहरूको पालामा यहाँ यस्ता घरहरू त थिएनन् होला है?
यत्रो विधि हेर्नुहोस्, 30-40वटा मन्त्रीले चलाइरहेको देशमा आज मन्त्री
छैन,
अहिले अब खोला भेटिएको छ कि कस्तो लागेको छ तपाईँलाई?
राम्रै लाग्यो नि खोला भेटेको।
धेरै राम्रो लागेको छ है। अनि यो बालेन, हाम्रो जो महानगर प्रमुख हुनुहुन्छ बालेन शाह, बालेन्द्र शाह, उहाँको यो अभियानलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई त खुसी लाग्यो।
खुसी लाग्यो है।
यो विकासहरूले भने यो बालकृष्ण साहबले चाहिँ धेरै विकास गर्नुभएको छ।
आउँछ दिन एक दिन, एक दिन काल अवश्य आउँछ। आज आउँछ भोलि आउँछ थाहा छैन, अवश्य आउँछ।
अझै अगाडि बढ्नुपर्छ। जस्तो यहाँ त अब पुरै घरहरू पनि पर्ने देखियो,
अब पहिला त थिएन घर, पहिला थिएन,
छैन,
दुईटा जन्मियो धरानमा, एउटा जन्मियो, तिनवटा जन्मियो, साइलो छोरो
यहाँ हुन्थ्यो रुखै रुख थियो, यहाँ हात्ती पाल्थे, यहाँ
ए त्यही भएर यसलाई हात्तीसार भनेको
जन्मियो, सेतो ऊ माइलो यो
हात्ती सार पाल्थे, यहाँ हात्तीहरू हुन्थ्यो,
हात्ती पालेको ठाउँलाई हात्ती
साइलो ऊ।
के के
अब
सार भनेको
थियो यहाँ
हेर्नुहोस्
कारण भएको।
पहिला, हात्तीहरू थियो नि त यहाँ पहिला।
कस्तो पुत्र जन्मिन्छ, याद गर्नु।
त्यो हात्ती चाहिँ राजाहरूको हात्ती हो कि कसो हो?
राजाहरूको।
राजाको।